उनको शरीर त 32 टुक्रा, टाउको अलग, शरीर अलग र शरीरको विभिन्न भाग अलग पारेर एउटा फ्रिजमा राखिएको रहेछ। दर्शकबिन, अमेरिकामा हेर्नुहोस्, अमेरिकाको भर्जिनियामा ममताको हत्या भयो। यो अहिले यो फेजमा आएर प्रहरीले अनुसन्धान गरिरहेको छ, यो केस कोर्टमा छ। ममताको 9 टुक्रा पारेर, उनकै श्रीमानले 9 टुक्रा पारेर ट्र्यासमा फालेको भन्ने कुराहरू पनि आइरहेका छन्। यता मुना पाण्डेको गोली प्रहारबाट विभत्स हत्या भयो। तर आज नेपालकै छिमेकी मुलुक भारतमा बेङ्गलोरमा एक 26 वर्षीय युवती महालक्ष्मीको 32 टुक्रा पारी विभत्स हत्या गरे। दर्शकबिन, यो आँगै जिरिङ्ग हुने घटना सार्वजनिक गर्दैछु। दर्शकबिन, हामीले हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको सत्य र तथ्यमा रहेर सही समाचार सम्प्रेषण गर्ने गर्छौँ। नेपालमा पछिल्लो समय बलात्कारपछि हत्या, कुटपिटपछि हत्या, श्रीमान श्रीमतीको सामान्य विवाद हुँदा हत्या, साथीभाइसँगै बसेर खाँदा हत्या, बाबुले छोरालाई हत्या, छोराले आमालाई हत्या, छोराले बाबुलाई हत्या, यस्ता खालका जघन्य अपराध नेपालमा, विशेष गरेर नेपालमा दिन प्रतिदिन मौलाइरहेका छन्। आज 12 वर्ष, 8 वर्ष कोक्रो बाटै लगेर बलात्कृत भएका छन् हाम्रा बालिकाहरू, किशोरीहरू। निर्मला पन्तको हत्या बलात्कारपछि हत्या भएको आज करिब करिब 5 वर्ष रनिङमा छ। आजसम्म यो सरकारले सार्वजनिक गर्दैन। निर्मला पन्त जस्ता सयौँ र हजारौँ बालिकाहरू, किशोरीहरू बलात्कृत भएछन्। त्यसो भएको कारणले गर्दाखेरि कम्तीमा यस्ता जघन्य अपराध गर्ने आपराधिक व्यक्तिहरूलाई कानुनले फाँसीको सजायको भागीदार बनाउँछ भने यस्ता घटनाहरू न्यूनीकरण हुन्छ भन्ने एउटा आकलन पनि हो। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। हामीले नेपालमा रहेका हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको सत्य र तथ्यमा रहेर चिरफार गर्ने गर्थ्यौँ। भ्रष्टाचारको विरुद्ध, अन्याय र अत्याचारको विरुद्ध हामीले हाम्रो तर्फबाट, हाम्रो मिडियाको तर्फबाट निरन्तर खबरदार गरिरहेका छौँ। तर आज यस्तो घटना सार्वजनिक गर्दैछु दर्शकवृन्द। भर्खरै मात्रै ताजै घटना अमेरिकाको भर्जिनियामा ममता काफ्लेको विभत्स हत्या भयो। हत्याका आरोपित नरेश भट्टालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तीव्र रूपमा ममताको हत्यारा को हो भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। तर यता भने छिमेकी मुलुक भारतमा यस्तो डरलाग्दो र रहस्यमय घटना घट्यो दर्शकवृन्द। महालक्ष्मी भनिने उमेर 26 वर्ष, स्थायी बसोबास झारखण्ड वेस्ट बेङ्गालमा बस्दै आएकी महालक्ष्मी विगत 4 महिनाबाट उनी बेङ्गलोरमा बस्दै आएका थिइन्। सुरुवाती दिनहरूमा उनी बेङ्गलोरको एक कुनै महलमा काम गर्थिन् अथवा चाहिँ रोजीरोटी गर्थिन्। उनको विवाह हेमन्त दास भन्ने व्यक्तिसँग भएको थियो। तर उनीहरूको विवाह सम्बन्ध किचलो भएपछि अथवा चाहिँ सम्बन्ध नराम्रो भइसकेपछि महालक्ष्मी हेमन्त दाससँग
हेलो,
अलग बस्दै आएकी थिइन्। तर भयो के भने उनी बेङ्गलोरको कुनै महलमा काम गर्थिन्
यहाँ के भन्छ
र त्यो महलमा
सुटिङ चलिरहेको छ।
काम गर्न र काम गरिसकेपछि आवत जावत गर्न एकजना युवक आउँथे। तर विगत 5 दिनदेखि त्यो युवक महालक्ष्मी नाम गरेकी महिलालाई ल्याउन र लान
लिएर आउनु माथिबाट यहाँ आऊ
नआएको र साथै महालक्ष्मीको त विभत्स हत्या गरिएको रहेछ।
छैन त ल्याइदिन्छ।
महालक्ष्मीको यस्तो क्रूर हिसाबले हत्या गरियो,
के भन्छ नि, यहाँनिर सकेर फेरि हामी
उनको शरीरलाई 32 टुक्रा, शरीरको विभिन्न भागलाई 32 टुक्रा बनाएर उनको शवलाई फ्रिजमा राखियो। दर्शकबिन, अत्यन्तै कहाली लाग्दो घटना बेङ्गलोरमा घट्यो। महालक्ष्मीको हत्या आजभन्दा करिब करिब 5 दिन अगाडि गरिएको भन्ने आशंका गरिएको छ र उनको शव बाटोमा आवत जावत गर्ने स्थानीयहरूले त्यहाँ स्माइल आएपछि, त्यहाँ दुर्गन्धित भइसकेपछि, त्यहाँ गनाइसकेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए र तत्कालै प्रहरी त्यो गनाइरहेको स्थानमा पुग्दा अथवा चाहिँ महालक्ष्मीको जुन ठाउँमा उनी बसोबास गर्थिन् त्यो अपार्टमेन्टमा पुग्दा उनको शरीर त 32 टुक्रा, टाउको अलग, शरीर अलग र शरीरको विभिन्न भाग अलग पारेर एउटा फ्रिजमा राखिएको रहेछ। दर्शकबिन, आजभन्दा करिब करिब 2 वर्ष अगाडि दिल्लीमा श्रद्धालाई 35 टुक्रा पारेको घटना सेलाउन नपाउँदै महालक्ष्मीको 32 टुक्रा पारेर विभत्स हत्या गरे। दर्शकबिन, यो घटनामा रहस्य नै रहस्य छ। श्रीमानसँग अलग हुनु, सम्बन्ध चिसिनु, सम्बन्ध बिग्रिनु, महालक्ष्मी घर छोडेर बेङ्गलोर आउनु र विगत केही महिनादेखि उनी 5 महिना, विगत केही महिना 4-5 महिनादेखि उनी बेङ्गलोरमा बस्दै आउनु, कुनै एक महलमा काम गर्नु र काम गर्दै गर्दाखेरि उनलाई महलमा काममा पुर्याउन र ल्याउन सहयोग गर्ने एक युवक यतिखेर सम्पर्कविहीन छन् र साथै महालक्ष्मीको विभत्स हत्या गरिसकेपछि प्रहरीले यो घटनालाई तीव्र रूपमा अनुसन्धान गरिरहेको छ। कुरा के छ भने महालक्ष्मीको जुन प्रहरीले शवलाई मुजुल्का उठायो, उठाइसकेपछि अनुसन्धान तीव्र गतिमा गरिरहेको छ र केही व्यक्तिहरूलाई, केही युवकहरूलाई जो महालक्ष्मीसँग कन्भर्सेसन हुन्थ्यो ती युवकहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अब यो घटना कसले कहाँ र कसरी घटायो भन्ने कुरा पक्कै पनि प्रहरीको अनुसन्धानपछि पक्कै पनि खुल्ला। तर यस्ता हत्या, हिंसा जस्ता जघन्य अपराध नेपालमा मात्र नभएर अन्य कुनै देशमा पनि अछुतो भने छैन। अमेरिकामा हेर्नुहोस्, अमेरिकाको भर्जिनियामा ममताको हत्या भयो। यो अहिले यो फेजमा आएर प्रहरीले अनुसन्धान गरिरहेको छ, यो केस कोर्टमा छ। ममताको 9 टुक्रा पारेर, उनकै श्रीमानले 9 टुक्रा पारेर ट्र्यासमा फालेको भन्ने कुराहरू पनि आइरहेका छन्। यता मुना पाण्डेको गोली प्रहारबाट विभत्स हत्या भयो।
तर आज नेपालकै छिमेकी मुलुक भारतमा बेङ्गलोरमा एक 26 वर्षीय युवती महालक्ष्मीको 32 टुक्रा पारी विभत्स हत्या गरे। दर्शकबिन, यो आँगै जिरिङ्ग हुने घटना सार्वजनिक गर्दैछु। दर्शकबिन, हामीले हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधको सत्य र तथ्यमा रहेर सही समाचार सम्प्रेषण गर्ने गर्छौँ। भ्रष्टाचार विरुद्ध, अन्याय र अत्याचार विरुद्ध हामी निरन्तर हाम्रो मिडियाको तर्फबाट आवाज बुलन्द रूपमा उठाइरहेका छौँ र समाचार सम्प्रेषण गरिरहेका छौँ। तर यस्ता घटनाले गर्दाखेरि समाजमा कस्तो सन्देश गइरहेको छ? नेपालमा मात्रै नभएर विभिन्न देशमा यस्ता खालका घटनाहरू, जघन्य अपराधहरू निरन्तर बढिरहेका छन्। अब यसलाई रोक्न के गर्नुपर्छ? अब फाँसीको सजाय पनि छ कुनै कुनै मुलुकमा, सम्भवतः त्यो नेपालमा छैन होला। तर हत्याकै केसमा हेर्ने हो भने नेपालमा पछिल्लो समय बलात्कारपछि हत्या, कुटपिटपछि हत्या, श्रीमान श्रीमतीको सामान्य विवाद हुँदा हत्या, साथीभाइसँगै बसेर खाँदा हत्या, बाबुले छोरालाई हत्या, छोराले आमालाई हत्या, छोराले बाबुलाई हत्या, यस्ता खालका जघन्य अपराध नेपालमा, विशेष गरेर नेपालमा दिन प्रतिदिन मौलाइरहेका छन्। अब यो घटनालाई न्यूनीकरण गर्नका निमित्त अहिले युवाहरू हुनुहुन्छ, शीर्ष नेताहरू बन्नु भएको छ, उहाँहरू सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ। अब यसलाई न्यूनीकरण गर्नका निमित्त अहिलेको सरकारले खै कस्तो कदम चालिरहेको छ यो उहाँहरूलाई नै थाहा होला। तर यस्ता घटनाक्रमले गर्दाखेरि चाहिँ कानुन संशोधन गरेर जसले बलात्कार गर्छ, जसले बलात्कारपछि हत्या गर्छ, क्रूर तरिका निर्ममतापूर्वक विभत्स हत्या गर्छ, त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो आपराधिक गतिविधि गर्ने व्यक्तिहरूलाई सिधा कुरा हो फाँसीको भागीदार बनाउनुपर्छ भन्ने यो सन्देश म यो भिडियोबाट दिन चाहन्छु। यस्ता घटनाक्रमले गर्दाखेरि कसैको काख रित्तिएको छ, कसैको परिवार शोकमा डुबेको अवस्था छ, कसैका सिन्दुर पुसिएका छन् कलिले उमेरमा। आज 12 वर्ष 8 वर्ष कोक्रो बाटै लगेर बलात्कृत भएका छन् हाम्रा बालिकाहरू, किशोरीहरू। निर्मला पन्तको हत्या बलात्कारपछि हत्या भएको आज करिब करिब 5 वर्ष रनिङमा छ। आजसम्म यो सरकारले सार्वजनिक गर्दैन। निर्मला पन्त जस्ता सयौँ र हजारौँ बालिकाहरू, किशोरीहरू बलात्कृत भएछन्। त्यसो भएको कारणले गर्दाखेरि कम्तीमा यस्ता जघन्य अपराध गर्ने आपराधिक व्यक्तिहरूलाई कानुनले फाँसीको सजायको भागीदार बनाउँछ भने यस्ता घटनाहरू न्यूनीकरण हुन्छ भन्ने एउटा आकलन पनि हो। म आग्रह गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। जतिले हेर्नु भएको छ आफूलाई लागेका जिज्ञासा, प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।